राजनीतिक त अब कस्तो भन्ने, अब खासै अब यो भद्रगोल जस्तो लाग्छ, पुरै भद्रगोल यो राजनीतिकमा चाहिँ। अब यसमा अब चुनाव हुने नहुने पनि टुङ्गो छैन, देशमा स्थिति यस्तो छ हैन। अब यस्तो छ, अब पुराना दलहरूबाट धेरै वर्ष मान्छेले हेरिसकेको कारणले गर्दा अब जहाँसम्म मलाई लाग्छ अब सबैले अब हाम्रै साथीभाइहरूमा पनि अब नयाँलाई एकचोटि हेरौँ भन्ने चाहिँ सबैको मनमा छ। किनभने उहाँहरूले अब 30-35 वर्षसम्म त हेरिसकेका भयो नि त होइन। हाम्रो यो अब शीर्षक ठुला नेताहरू नै 30-35 वर्ष उनीहरूकै सङ्कटमा चाहिँ सरकार बनिरहेको छ। कहिले एउटाको एउटा दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा भएर बनिरहेको छ नि त होइन। त्यसमा चाहिँ अब सबैले हेरिसके क्या, अब एमाले हेरे, काङ्ग्रेस हेरे, माओवादी हेरे, सबैलाई हेरिसक्यो। अब जति हेर्दाखेरि पनि नभएको कारणले गर्दाखेरि अब अहिलेको स्थितिमा चाहिँ यो जेनजी आन्दोलनपछि हेर्दाखेरि चाहिँ तपाईँको अब नयाँलाई नै हेरौँ भन्ने सबैको विचार छ। हामी पनि त्यही नै हो।
राजनीतिक त खै के भन्नु, लथालिङ्ग भइसक्यो सबै। अब नेपालीको नेताहरूदेखि जनतादेखि सबै लथालिङ्गै भयो भनौँ। अब यो सबै अब हाम्रै नेताहरूले गर्दै त हो नि। तपाईँको नेताहरूले अब गर्नुपर्ने केही छैन, अब माइकको अगाडि भाषण बोल्ने हो, पछाडि केही गरिँदैन त। अनि नेताहरूले गर्दा लथालिङ्गै भइसक्यो नि त देश त पुरै। अब देशको विकासको लागि भने त सपोर्ट गर्नै पर्छ, हामी गेन्जीहरूले नै गरेर हो सपोर्ट गर्ने भनेको। अब नेताहरूले त अब जे जस्तो होइन, अब उनीहरूको चुनाव आउँदाखेरि नै त हो हामीलाई सपोर्ट गर्ने भने, त्यसपछि अरू बेला गर्नुहुन्न। अब केही होइन, हाम्रो यो सिस्टमहरू चेन्ज हुनु पऱ्यो, लहरू नयाँ नियम कडा हुनु पऱ्यो। अब यो विषयमा चाहिँ अब कुरा कसरी गर्ने भन्ने भयो होइन। अब हामी भन्नाले अब गेन्जीहरू पनि कतिजना त अब भनौँ न अलि लाटै जस्तै भनौँ न, लाटै हुनुहुन्छ। अब तपाईँको जुन नेताले घुस खुवाउने हुन्छ त्यही नेतासँग जाने, त्यस्तो कारणले गर्दा नि नेपालको एकदम उ भएको छ, राजनीतिकदेखि नेपालै बिग्रिरहेको छ अहिले। अब सरकार राजनीतिकले अब जे जस्तो भयो नि अब नयाँ नियम बनाउने, अब सकेसम्म नेपाली युवाहरूलाई बाहिर नपठाउने। अब कति तपाईँको जस्तो युवाहरू पनि बाहिर आफ्नो भविष्यको लागि जाने त हो नि, नेपालमै के राम्रो भयो भने नेपालमै भविष्य बन्यो भने त हुन्छ नि त। मेरो त सकेसम्म नेपालमै के गरी खाउँ, देश गएर भन्दा नि नेपालमै अगाडि बढाउने सोच हो नि त। त्यही भएर सकेसम्म आफ्नै देशमा गरी खाउँ, आफ्नै देशलाई राम्रो बनाउने विकसित गर्ने त हो। अरूको देशलाई विकसित गर्नुभन्दा आफ्नै देश विकसित गरे राम्रो।
हो, त्यो हरेक वर्ष वर्षै अनुसार जस्तै पुरानो वर्ष गए जस्तै होइन, अब पुरानो जुन पार्टीका नेता चाहे दलहरू हुन्छन् उनीहरू चाहिँ चेन्ज हुनु पऱ्यो क्या, मान्छे चेन्ज हुनु पऱ्यो क्या, नयाँ आउनु पऱ्यो भन्ने चाहिँ सोचाइ हो क्या। अब यत्रो वर्षदेखि हामीले हेरिरहेछौँ होइन, त्यही मान्छेहरू त्यही सकल हेरिरहेको, त्यही अनुहार हेरिरहेछौँ, त्यही चलिरहेको छ, तर भएको चाहिँ यहाँ केही पनि छैन नि त। चेन्ज हुनु पऱ्यो जस्तो लाग्छ क्या अलिक। त्यो आन्दोलन त अब आफैले गएर आफू पनि गइरहेको थिएँ आन्दोलनमा, अब कस्तो लाग्यो भन्नु अब त्यो त अब सबैलाई मनमा रिस छ होइन, अब केही कुराको रिस छ, कसलाई के छ, तर त्यो कुरा चाहिँ उनीहरूले बुझेर सायद चेन्ज हुनुपर्ने सिस्टम चाहिँ चेन्ज हुनुपर्छ जस्तो लाग्छ क्या। हामी पनि जेनजी हो त, अनि जानु पऱ्यो नि त, सपोर्ट त गर्नु पऱ्यो क्या सबैलाई। त्यो विषयमा चाहिँ हाम्रो सिस्टमै कमजोर हो होइन, हाम्रो ल नै कमजोर हो क्या। उनीहरूको अब पार्टीमा बसेका मान्छेहरूले भनौँ न उनीहरूले कन्ट्रोल गरेर चाहिँ एभ्रिथिङ उनीहरूकै हातमा छ क्या, लदेखि लिएर यताउता हामीले बोलेर हामीले हाम्रो सुन्नेवाला यहाँ कोही पनि छैन। त्यही प्रोटेस्टको हाम्रो सुनोस् भनेर हामी प्रोटेस्टमा गएको हो, तर हामीले सोचे जस्तो चाहिँ भएन क्या त्यहाँ। अब नयाँ पार्टी दर्ता हुने भन्दा पनि सबभन्दा सुरुमा चाहिँ यो पुरानो जुन एमालेमा काङ्ग्रेस माओवादी भन्नुभयो नि, यिनीहरूलाई चाहिँ यस्तो के अरे पोलिटिक्समा इन्ट्री गर्न नदिनुपर्ने, यिनीहरूलाई हटाए बल्ल चेन्ज होला। अब जस्तै अब भनौँ न चुनावै भयो भने पनि त्यही पार्टीहरू उठ्ने हो नि त लास्टमा त। अब मान्छेहरूले आँखा अगाडि पो हामी यसलाई दिन्नौँ भन्ला, पछि भित्रबाट भोट देला कि फेरि त्यही पार्टीहरू अगाडि आयो भने त फेरि गाह्रो छ नि त। फेरि चुनाव हुँदैछ, अब के छ कस्तो छ सिचुएसन, अब त्यसमा उ हुन्छ होइन, अब भएन भने फेरि अब छँदैछ के गर्ने भन्ने कुरा फेरि प्लान भइहाल्छ नि।